कोही रहेछ नि त।
ल आम्चोक गाउँपालिका खुम्तिङ पाङ्चा कति नम्बर?
खुम्तिङ 10 नम्बर।
10 नम्बर। खोइ मैले लडाएको धुलोहरू मेटिसक्यो।
मासु ल्याउनु न यहाँ।
ल हौ, यो पुमाजी चाहिँ धोका दिएर गाडीमा आउनुभयो।
माफ गर्ने कमरेड, म त सफा छु।
यता उपाध्यक्षज्यू बाइक किन ल्याउँदैन, किन यहाँ मलाई कान्छाले के भन्दै त, युवराज दाइ र तपाईँ आउनुपर्थ्यो, पालै पालो कुदाउनुहुन्थ्यो भन्दै थियो।
हामी
उपाध्यक्षको त फेरि सड्केको छ के के के
कसले? हेमले?
होइन यहाँ भाइले खै मुकिन
दुःखले भए पनि बसिरहेको छ लाइनमा।
होइन, म त बाबा बरु हिँड्थेँ कि म कुदाउनुहुन्थेँ। म काब्रो,
गाईलाई तपाईँकै हो?
दुःखले भए पनि आइपुगेँ म
म त
होइन
हेमजीलाई, हेमजी घरमा आइपुगेको।
छुइला जाँदा काब्रो भएको छु क्या।
ल त्यो दरबार त अब भोलि खिच्नुपर्छ हौ।
यता देखाउनु हेमजीको दरबार। अनि यो चाहिँ सगुन
यो चाहिँ मेरो होइन है, अरे फर्स्ट हो।
फर्स्ट सगुन है यो चाहिँ।
यहाँ के माइट हुँदैछ?
माइत भन्दा पनि यो सगुन दिनु हुँदो रहेछ कि यहाँ चाहिँ ठ्याक्कै यहाँ राख्ने अनि सगुन राख्ने यस्तो हुँदो रहेछ।
ए अच्छा अच्छा, फेरि यो यस्तो रहेछ, बेसीको अन्तिम 3 घर रहेछ फेरि, त्यसो रहेछ र अब खतम भयो त जिन्दगी।
हो सबैभन्दा मुनि। हजुर
मैले चाहिँ के छ भने हेमजीहरू चाहिँ माथि बरु बालाङखामा सरेको भए हामीलाई सजिलो हुन्छ जस्तो लाग्नु थाल्यो।
हुन्थ्यो जस्तो लाग्यो। अब बिहे त सकेको, दुईचोटि बिहे गर्दैन होला हेमजीले।
के यता होला बिहा गर्नुभयो कि भइसक्यो?
सुरज भाइ
हो त्यो लु बन्द गर है त। म त तपाईँको घरमा बाइक छोडिदिउँ भनेको निको लागेन, भरे ल्याउनै पर्यो।
ए हो, ए मेरो घर हेर्नुभयो?
लड्यो नि अब पोवादुङ्गा जस्तो छैन रहेछ। प्रतापजीलाई गाइड गरेर नत्र म त फर्किन्थेँ बालाङ्खा बजारतिर। है आम्चोक गाउँपालिका पाङ्चा खुम्तिङ। अनि यहाँ चाहिँ के माइत हुँदैछ जस्तो छ है।
कसलाई चाहिँ पठाएको
ठुलो कान्छी खुवाइदिने।
ल यहाँ चाहिँ भान्से दाजुभाइहरू फर्दै हुनुहुन्छ। यो बेलुकाको बिहे भोज कार्यक्रम आम्चोक पाङ्चा खुम्तिङ गाउँमा यो पुछारको 3 घर रहेछ फेरि हाम्रो हेमजीहरूको। र यहाँ अब खाना खाने प्रोग्राम हुँदैछ।
ए चम्ची छ उता दिदीले ल्याउनु।
ल ल ल
ए हजुर, ठिक छ।
के के छ यो आइटम?
सब्जी मासु अनि एकदम अचार।
बोसे हो क्रान्तिकारीको छ नि। एउटा तामाङ सरले दिँदैछ। जानुहोस् हजुर, किन सुरु गरौँ काइलाजी?
यो एकछिन उहाँलाई आओस् अनि हामी खान्छौँ। यो मिठो छ पक्का, हेमजीको बिहा हो नि त।
पक्का पनि
भाभी सांसद
यो टेन्ट हाउस जस्तो हुँदैन, मसला धेरै हुँदैन, अर्ग्यानिक चिज हुन्छ यो,
एकदम दाजु हो एकदम। ए सरी ल, मैले दाजु भने माफ गर्नु ल।
हो र?
हो यो एकदम सादा पाराले पकाइएको हो क्या,
यो
यहाँ झोलसहित।
एकदम गलेको हुनसक्छ यो मासु चाहिँ।
मासु ऊ हेर्नु न, यसको भुत्लासम्म खुइली गइरहेको छ कि
कहाँको चाचेर हो यो?
पाकिरहेको छ।
यतै खुम्तिङकै उत्पादन हो।
उहाँ सोध्नुपर्छ ए स्थानीयवासीलाई।
हजुर भन्नु न के चाहिँ?
तर तपाईँ त हतुवातिरै घुम्नु हुन्थ्यो अरे यहाँ बस्नु छोडेर।
ल
यो यतैको खुम्तिङकै सुँगुर त होला होइन?
हो
यो है हजुर, यिनी हुने हो।
यो हो।
सुरु गर है, ल सुरु गर, सुरु गर।
ल मैले सिसी गरेँ ल।
ओके ओके ल। हेत्तेरी, यो त हुइलो गर्दा धामीले जस्तो नगर्नु तपाईँ।
ल ल एमजी बल गर्नु पर्यो है, मेहनत गर्नु पर्यो।
ल यो के आइरहेको है?
जेठी जेठी
दुईटा।
निकालेर गर न, हो त्यसरी। कति बलियो पारेको। अनि त्यति नगर्दा म साह्रै तान्छु पहिला खै
म बिस्तारै अर्को चाहिँ ए रेता
यो कसो छ रे? दाहिने खुट्टा यति गरेर मात्रै हुन्छ कि।
कस्तो भिडियो निस्किनु
उताबाट निस्किन्छ है खासमा तान्ने हो भने भित्रबाट।
ए कामरेड बिस्तारै गरौँ।
दाहिने
दाहिने आमको चाहिँ हो
भाइ अब जाऊ जाऊ
अरू पनि हुन्छ, मिल्छ सबै, आउनु कमरेड।
हुन्छ। जाऊ जाऊ लु जल्दी आयो है।
ल
अब ठिक छ। बत्ती लुङ्छ, बत्ती बत्ती लुङ्गाउनु।
दिक्तेल बजार
बजार
लै सम्झनामा आउँछौ हजार, बारीमा आयो
गैरी खेत
बगायो धानको बिउ, सम्झना मात्रै
रहिरहने मरेर जाने जिउ। भाँडो भान
हाँसखेल गर्दैमा जोबाना, हाँसखेल गर्दैमा बित्यो जोबाना।
बित्यो
जन्म माया कहिले नि झरेर
अल्झिएर बसे पनि
बल्छीको
माछी
ओ विशाल सर,
अल्झिएर बसे पनि
माकुरी
ओ विशाल सर,
सधैँभरि बसे बगिजाने
भीषण भान्जो, ओ विशाल मामालाई बोलाइदिउँ, बोलाइदिउँ।
यो
बिस्टे बिस्टे
सुबासी
छोडिदिनु पऱ्यो नि त, केमा रोकिने त्यही हो।
होइन अनि त्यसरी होइन,
नि ल नबाट आयो।
दिदी बहिनी हो? हो
पास
पास भन्नु पर्यो मुखदेखि नै, अँ भनेर हुन्छ हुँदैन? कहाँदेखि पास भन्ने आयो? नेपालमा बसेर हिन्दी गाउँछ त।
अब हामीले गाउनु हो त?
होइन, उहाँ त होइन नि त।
एउटा थाहा छ त भन्न।
हिन्दी गीत कहाँको? सक्यो। यो चाहिँ आम्चोक पाङ्चा खुम्तिङमा है। सिक्युरिटी खिचेको छैन खुम्तिङमा। यो पुछार घर हाम्रो उमेशजी, यहाँ हाम्रो हुडी लाउने उमेशजीको घर है। यो चाहिँ हाम्रो बेहुला हेमराज र यहाँ ढाका टोपीमा हुनुहुन्छ। यो हेमजी बिहे घर चाहिँ पल्लोपट्टि छ। यहाँ धरान जाने तयारी हुँदैछ टोलीहरूको है। बिहा सक्यो काइलाजी है। कता चियाफारी जाने हो कि मयुटार जाने हो कि?
हामी दोधारमा छौँ, तर हामी चाहिँ लगभग माथि जान्छौँ क्या, त्यो आमचोकको एकदम ठुलो चिया बगैँचा, त्यो चाहिँ आमचोकको स्थानीय सरकारले रोपेको उत्पादन गरेको चिया। हिजो सन्तोष दाइले खानुभयो कहाँनिर अलिकति, त्यस्तै हामी खान जान्छौँ माथि। अब
चिया बगान जान्छौँ हामी।
यहाँ छ त, यहाँको स्थानीय सरकारकै लगानीमा चिया कफीमा एकदम अगाडि यहाँ छ, माथि उयोतिर हो, माथि।
हामी गोल्ड कप जाँदैनौँ होइन? लु यो पारी चाहिँ पारी पनि देखिँदैन रहेछ।
कुहिरोले
कहाँ छ हौ पारी यार?
काठमाडौँ जानु मसँग जानु भनेर बसेको।
पारी पनि देखाउनु पर्ने हुन्छ। यहाँ यो हिउँसो लागिसकेछ।
गेटोमा सँगै
यो बालङ्खा अरे, यो चाहिँ बालङ्खा। अनि यता चाहिँ थिदिङखा भन्ने सुन्यो, थिदिङखा सबै आम्चोक गाउँपालिका। ल हिजो चाहिँ अँधेरो भएर चाहिँ है रात परेर खिचेन। गेट चाहिँ यस्तो रहेछ, शुभ विवाह हेमराज एवं पारू हाम्रो युवाहरू। लु हिजो खिचेन, अब आज उज्यालोमा निकाल्नु पर्यो। हिजो खिचेन, के गर्ने है,
यो चाहिँ हाम्रो आज के हिजो भन्नु, आज पारू म्याम र हेमजीको विवाह, शुभ विवाह।
रात परेको।
यो यहाँनिर बाँधेको छ नि यो डोरी, ठ्याक्कै हिजो नि यस्तै डोरी बाँधेको चाहिँ साट्नु पर्ने रहेछ क्या त्यो सम्धि ढोकमा, सम्धि र सम्धि।
अच्छा ए उहाँहरूको चाहिँ हतुवाहरूको।
ओहो यहाँ घाँटीमा यो यस्तो छ नि, ठ्याक्कै यही नै रहेछ उहाँहरूको चाहिँ साटासाट गर्नुपर्ने।
अच्छा अच्छा, ओहो।
तर यो चाहिँ अलिक यो चाहिँ बाढीकै भयो, त्यो चाहिँ घरमा राख्दा राख्दा अलिकति कालो भएको क्या, त्यस्तो साट्नु पर्ने रहेछ। ल यो हेमजीको दरबार, दरबार यता
यो बर्मालाई कहाँबाट ल्याएछ यार साथीहरूले। ल अब हामी
कोदो सुकाउने ठाउँ।
अहिले हामी हाम्रो हेमराजजीको घर बेहुलाको घरमा छौँ।
होइन, यो के सखकै हो कि हौ?
ठिक छ ठिक छ।
लाउरेहरू हिजो फाला
ल ल ए खै त्यही ल्याउनु न त्यही। ओ कमरेड यार, ओ हेमजी त्यही ल्याउनु न।
यो चाहिँ अर्ग्यानिक के भन्छ
तेरि होइन त्यही हान्नु न, म त त्यही हान्छु हौ।
वासु
सुन्दैन के। ओ हेमजी, ओ हेमजी, त्यही म त तेरि म त लिँदिनँ है यहाँ।
हजुर, यो म खान्छु नि यो जैने चाहिँ यो यहाँ हेर्नु,
दुर्लभलाई चाहिँ दिनु पऱ्यो म चाहिँ।
गोमाले भन्छ क्या यो।
तेरि नगरौँ न हौ, नगरौँ।
मेरो हिजै थियो।
ओ दुर्लभजी ल अब
हजुर ए यो चाहिँ अब हामी हेमजीको बिहाको अन्तिम बिदाबारी जस्तो हुँदैछ यहाँनिर।
बिदाबारी हो,
बाउ भात।
बिदाबारी पनि अनि कोक चामलकै घोडा चढ्न
बिदाबारी नै हो अब यो चाहिँ।
यो बाउ भातहरू
ओ हुनेवाला बेहुला हजुर हो यहाँ।
ल
ए तपाईँ नै हो।
सेकेन्ड बेहुला अब म यो
ल फेरि धान रोप्न आउनुपर्छ है।
बेहुला हो
भयो हजुर भयो।
पर्छ कि साला।
बाजे।
चिया बगानै तपाईँ जानुहुन्छ कमरेड, हामीलाई थाहा छ आज।
आम्चोको उत्पादन